यस वर्ष धादिङका किसानहरूले चैते धानको रोपाइँ बल्ल सुरु गरेका छन्। गएका वर्षहरूमा चैत महिनाको पहिलो सातासम्म करिब 25 देखि 30% सम्म रोपाइँ सक्ने धादिङ जिल्लामा यस वर्ष कम वर्षा भएका कारण रोपाइँ ढिलो सुरु भएको हो। गत 3 दिनदेखि वर्षा भएपछि किसानहरूले धान रोपाइँ सुरु गरेका हुन्। अहिले किसानहरू चैते धान रोप्नका लागि निकै व्यस्त छन्। 2 दिन यतादेखि परेको वर्षाले धान रोप्न अत्यन्त सहज भएको किसानहरूको भनाइ छ। धान रोप्ने समयमा गएका वर्षहरूमा जस्तो रासायनिक मलको अभाव भने भएको किसानहरूको भनाइ छ।
छैन नि भाउ, पर्याप्त मल भए भए त म बोराको बोरा ल्याउँ, 2-3 बोरै लिन भनेर गएको मान्छे है, त्यो नपाएर अनि सबै मलहरू चाहिँ नि 10 किलो 20 किलो गरेर एक बोरा मैले बल्ल ल्याएँ।
रासायनिक मल कहीँ कतै मात्रै अलिअलि किन्न पाइने किसानहरूको भनाइ छ। धान रोप्नका लागि पर्याप्त रासायनिक मल भने नपाइएको गुनासो उनीहरूको छ। जिल्लामा धानको पकेट क्षेत्रको रूपमा मानिने स्थानहरूमा पनि बल्ल रोपाइँ सुरु भएको छ। बेनीघाट रोराङ गाउँपालिकाको महादेव स्थान, गजुरीको किरानचोक, नीलकण्ठ नगरपालिकाको तलबेसी, कुडुले लगायतका स्थानहरूमा धमाधम धान रोपाइँ सुरु भएको छ। कृषि विकास कार्यालय धादिङले धान उत्पादनको हिसाबले यस क्षेत्रहरूलाई पकेट क्षेत्रको रूपमा घोषणा गरेको छ। जिल्लाभर रहेको धान खेती गर्ने 13,400 हेक्टर जमिन मध्ये 11,000 हेक्टरमा चैते धान रोप्ने गरिएको छ। किसानहरूले CH45, Hardinath लगायतका जातका धान चैते धानको रूपमा धादिङमा रोप्दै आएका छन्। गत वर्ष 23,000 मेट्रिक टन चैते धान उत्पादन भएको कृषि विकास कार्यालय धादिङको तथ्याङ्कमा उल्लेख गरेको छ। शिव सिलवाल, सार्वजनिक सेवा प्रसारण, NTV news, Dhading.